सन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। ॐ गणाधिपतये नमः। ॐ महालक्ष्म्यै नमो नमः। महालक्ष्म्यै नमो नमः। हरि ओम जगन्नाथाय नमो नमः। हे जगन्नाथाय नमो नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम पशुपतिनाथाय। ओम देव्यै नमो नमः। गण नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम नमो भगवते वासुदेवाय। ओम नमो नारायणाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम गणाधिपतये नमः। ओम गणपतये नमः। ओम गणेश्वर्याय नमो नमः। संकटनाशनं गणेशस्तोत्रम्। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यम् आयुकामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभो। विद्यार्थी लभते विद्यां, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रान्, मोक्षार्थी लभते गतिं। जपेत् गणपतिस्तोत्रं षड्भिर्मासैः फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। श्रीहरिस्तोत्रं। जगज्जालपालं चलत्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुरावारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्भोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यभासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रं हसच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिव्रातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानबीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगाधीशयानं विमुक्तिर्निदानं हरारातिमानं स्वभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्तशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुरालीबलिष्ठं त्रिलोकीवरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाम्भोधितीरं भजेऽहं भजेऽहं। रमावामभागं तलानग्रनागं कृताधीनयागं गतारागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौघैरतीतं भजेऽहं भजेऽहं। यदम् इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारी संविष्णुर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। सकलेशाय सूर्याय सर्वलोकप्रभवे नमः। शशाङ्क सारभूतय गुलमादिव्याधिहन्त्रे नमो नमः। सर्वज्वरहरं चैव सर्वरोगनिवारणं स्तोत्रमेतच्छुभाकरं सर्वसिद्धिकरं परम्। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमङ्कारमूलं तरितुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं।
करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारु गङ्गालसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणं न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूत अधिवासं। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्दा बपारे महादुःखभीरुपपात प्रकामी प्रलोभी प्रमत्त संसार पास प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्त्यं लयं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीण दीन सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। हरि ओम। पाञ्चायन देवताभ्यो नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम मंगलम भगवान विष्णु, मंगलम गरुड़ध्वज, मंगलम पुंडरीकाक्ष, मंगलाय तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्र स्मरामि। आज 2082 साल चैत्र महिनाको 24 गते मङ्गलबारको दिन हामी यो प्रातःकालको समयमा स्कन्द महापुराण अन्तर्गत वैष्णव खण्डको पुरुषोत्तम महात्म्यमा छौँ र यहाँ भगवान पुरुषोत्तमको कहानी भइरहेको छ। र इन्द्रद्युम्नले चाहिँ अब त्यहाँ भगवानको नीलमाधव भगवानको विग्रहको यहाँ मूर्ति बनाइ र स्थापित गरिसकेको कुरा आउँछ। र आज हामी 22औं अध्यायदेखि पाठ पारायण र पछि त्यसको कथा प्रवचन हुनेछ। जैमिनिरुवाच राजाथ तमुवाचेदं निर्लक्ष्य गमनं कथम अयं पुष्परथोत्येव मनुषो वेगवान् मुने येन मारुह्य यस्य भक्षणं तावत् प्रतीक्षतां यावद्दितानुज्ञाप्य प्रसादे ह्यधिकारिण प्रदक्षिणीकृत्य विभु मायामी मुनिसत्तम नारदोऽपि वच श्रुत्वा सदधानो निपोक्तिषु।
कर्ण दित्वा राजानं महावेदिं प्रविश्य च सहितं रामभद्राभ्यां दत्त्वा कृष्णमुहुर्मुहुः अनुज्ञां प्रार्थयामास ब्रह्मलोकगतिं प्रति। इन्द्रद्युम्नो निपि वचसा मनसा वपुषा हरिं प्रदक्षिणीकृत्य पुनर्नत्वा साष्टाङ्गमुन्मना ब्रह्मलोकगतिं विप्रा याचते स्म कृताञ्जलि। अवतौ दिव्ययानेन जग्मतुर्मुनिभृतौ प्रदक्षिणीकृत्य रविं व्योममण्डलमध्यगम् उपर्युपरि जग्माति व्यतीत्य ध्रुवमण्डलं जनलोकगतै सिद्धै सत्वरावनन्तोन्मुखै वीक्षमाणमुदा युक्तौ संलपन्तो परस्परं भगवच्चरितं विप्रा मनोमलविशोधनं। जीवन्मुक्त मुनिश्रेष्ठ सर्वलोकान् भ्रमन्नयं यथानुपहत व्रजस्तथायं मध्यवासवि भूपति प्रयो शीघ्रं विष्णुभक्तिप्रसादत ब्रह्माण्ड विषये नैत दुष्प्राप्यं वस्तु विद्यते। विष्णुभक्तेन याल्यभ्यमथवा मुक्तिमेति स महर्लोकगते सिद्धै सादराभ्यर्चितौ चसौ। इन्द्रद्युम्न सस्मार पार्थिवं वासमात्मन प्रमादूर्ध्वं गतिर्गच्छन् पश्यन् सौख्यै भङ्गभाजनन्। निर्द्वन्द्वानभिलाषोत्थ तक्षणानिकपौरुषान् केवलं भगवत्प्रीत्यै करभूमौ चकारयत्। प्रासादं चिन्तयामास सम्पूर्णो वा न वा भवेत् या गति ब्रह्मलोकं शत्रुभिर्वा विभूयते। श्लथादरा वा भूयासु सेव एकाग्रबलोवत गृहतं वेतनाशेभिर्विदं मन्दक्रिया सदा न शीघ्रं घटयिष्यन्ति मयि ब्रह्माक्षया गते यावद् गमिष्य दातारं गृहीत्वा चतुर्मुखं तावन्न पुनरेव स्यात् प्रासादो मयि दुरगे ह्या यातास्तुति ये पूर्वे न पुनस्थितिं गता। मन्वाना मम सामन्ता इत्थं वा दुष्टमानसा राज्यं मम हरिष्यन्ति दिशत किं साम्प्रतम्। इत्थं सुविघ्न मनसा चिन्तयानं महीपतिम् अतीता नागत ज्ञान निधिर्मुनिर्वाचतं किं चिन्तरसि यसि राजेन्द्र त्वमेवं दीनमानस यत्र इजाभ्यागता भावं प्रचिन्ता विषयो हयं नादयो व्याधयश्चात्र प्रभवन्ति कदाचन न जरा न च वा मृत्यु किमन्य दुःखहेतुकम्। एतादृशी महाभाग यान्मानुसवपु स्वयं ब्रह्मलोकमिहा यात प्रत्यक्षं दृष्टवान् हरिं। इहा याता न शोचन्ति एहे ये संसारकल्पके ब्रुवाणमिथं भूपालस्तमुवाच मुनीश्वरं शोचामि भवनाद्य स्वजनबन्धुषु समारब्धो भगवद पदप्रसादो मयाधुना अत्रागतं मां ते ज्ञात्वा नानुतिष्ठन्ति सेवका आरब्धस्य प्रतिष्ठा हि कर्तव्या निशिता मुने। तस्यन्तरयं सम्भाव्य दुःखितं मे मनः प्रभु तस्य तद्वचनं श्रुत्वा प्रहस्य मुनिरब्रवीत्। प्रजापतिसम्भत्वं हीन तु सामान्य भूपति केनाप्यपकृतं नैव भूमौ पूर्वैर्निशितं। किं पुनस्तव कृत्यं तु यशिष्टिहानिकृत ब्रह्मलोकं गता साध्य प्रताप यशसा दव। त्रैलोक्ये भ्रमतो नित्यं यथा सूर्य निराकरो यस्य कार्यस्य भगवान् सहायौ चतुर्मुख। तेषु किं राजशार्दूल विघ्न शङ्का विचायते देश दूरेस्ति राजेन्द्र प्रत्यक्षं प्रत्यस्तवस्तिशं सदुमध्यगत शक्र साक्षात् जगदीपति विशेषतो जगन्नाथ प्रासादिक पुमान् नृप। नियन्तु मनसा पिच्छे तत्र शङ्कास्तु मा तव तदगत पश्य भूप चन्द्रकोटि समतिशा परित्यो ह्यदन जक सुधा जागर कोटिवद यस्यायं जे सम्राशिर्जानीहि ब्रह्मसन्नम। इत्थमाल पदस्थौ तु ब्रह्मलोकं तिकं गतौ शुशुभाते सुदूरार्थौ ब्रह्मर्षीणां मुखोद्भद्गतम्। स्वाध्याय शब्दं सुपदं स्पर्शवर्णग्रमस्वरम् इतिहासपुराणानि छन्दकल्पानि गाथिका असङ्कीर्णोज्ज्वलपदं श्रूयते प्रविभागस अत्रैतद्राजशार्दूल जानीहि ब्रह्मणपुरं। सभा हि दृश्यते चैषा यत्र लोकपितामह सार्धं ब्रह्मर्षिमुख्यश्च सुखासीन चतुर्मुख। नाना चैतन्य सबले जीवमुक्तैरुपासित यत्र गतानि वर्तते न संसाराब्धि सङ्कटे। सदिति ब्रह्मणो नाम सुतस्यायं भुवनोत्तम सत्यलोक इति ख्यातस्तदूर्ध्वं नास्ति किंचन। अस्यैव किञ्चिदुपरि अधस्थण्डकलपातकलक वैकुण्ठभुवनं राजन् मुक्ता यत्र वसन्ति वै यत्र योगीश्वर साक्षात् योगी चिन्त्य जनार्दन चैतन्यवस्पुरास्ते वै सन्द्रादनन्दात्मक प्रभु। यं प्राप्य न निवर्तते मृत्युसंसारवर्त्मनि यमुपास्ते सदा ब्रह्मा जीवन्मुक्ते समुक्तये। कल्पितस्यासु स्यायुतो देशाभ्येभिः सार्धं प्रपद्यते स एष लोकानां मत्स्यकूर्मादिरूपधृक् रक्षिता रौद्ररूपेण समर्था लोकभावन यदिदं वदन् नित्यं प्राप ब्रह्मनिकेतनं। षण्णिचं समाधायद्वारी प्रकोष्ठेन च निवर्तत यत्र तिष्ठन्ति दिक्पाला शक्राद्या परितस्तथा। चिरकालं ध्यानपरा तथा मन्वन्तराधिपा पृथक् जननिवाद्वाधनि सिद्धान्तप्रवेशना। इन्द्रद्युम्नेन सहितं नारदं प्रविलोक्य स द्वारपाल सविनयं ननामानत कन्दर।
चतुर्दशां लोकानां भ्रमणे रसिक प्रभु त्वया विना शोभतेनो स्वामिस्तव विदुषवा। सन्त्येव मुनय श्रेष्ठा ब्राह्मणा ब्रह्मविद्वरा गौतमाद्यास्तथा पेशा नरम्या ब्रह्मण प्रभवा बहुतारा सुरजनी चन्द्रेणैव प्रकाशते इति बन्दौ तस्य प्रवेशं विनयान्वित। ॐ इति श्रीकान्ति महाप्रणिका पुरुषोत्तम महाक्षेत्र महात्म्ये जैमिनि ऋषि संवादे द्वाविंशोऽध्याय। ॐ जगन्नाथाय नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नरवच दोवारिकाय राजर्षिन्द्रद्युम्नः यशा सर्वभौम वैष्णवाङ्ग्रो धातारं द्रष्टुमागत यावत्यं पुरतस्तस्य यदि तमनुमन्यसे दुष्टस्तं पुनः नारदं मणिकोटधर समिस्तया गतोऽस्यसौ न सामान्य हि बुध्यते यत्र क्वचित् दिक्पालन् पितॄन् मन्वन्तराधिपान् तत्र यं वर्तनिलयस्तिष्ठितभिः पौरुषं भगवान् गत्वा पद्मयोनिं विज्ञाय वैनं प्रवेशय सभाद्वारगतो योऽसौ दिक्पालै स यास्यति एकाग्रचित्तो भगवान् गायने चतुरानन। अस्माकं द्वारियुक्तानां प्रतीक्षोपसरो ध्रुवं न क्रोधो मयि कर्तव्यो दास्ये तव विदुषते। युक्तो नारदो गत्वा ब्रह्माणं जगतां पतिं नत्वा साष्टाङ्गपतनं विज्ञप्तो वसुधाधिप कटाक्षणादिशब्दर्थ न प्रवेशनं भवाच किञ्चित् भगवान् गाने दत्तावधानत दिव्यगायन सङ्गीतै कौतुकाविष्टमानस जात्रे गीतं गानदूत इन्द्रद्युम्नोत्तमं प्रवेशयामास ततः सकादिं सुनिरीक्षित पितामहं दूरात् षष्ठानं जगतां नृप अमन्यत द्विजश्रेष्ठ साक्षान्दारुमयं हरिं शनि शनिर्यो भूप प्रमाणमं सकृताञ्जलि तुवन्मन्प्रणिपतन् साधु संस्कलितं व्रजन् किञ्चित् दूरे स्थितो भूपो नारदस्य विनिषेधत न त पुण्यं गीयमानं सदितं सिन्धुराजजापते सिन्धुचतुर्मुखस्तस्थो मुहूर्तं द्विजपुङ्गवा सावित्री शारदाभ्यां च बीजमानसपार्श्वयो शुद्धदेहधरे वेदैस्तूयमान स्वयम्भुव कलाकाष्ठनिमेषादि कल्पन्यन्युगपर्ययम् न जरं जन्मरणं रूपादि परिणामनं यस्य लोकगतानां वै नादयो व्याधयस्तथा मनन्तरादयो यत्र युगावर्तादयस्तथा कल्पान्ताद्या न विद्यन्ते स साक्षात् परमेश्वर गीतावसानि तं भूपमुवाच प्रहसन्निव महासत्त्व साक्षातं भगवत्प्रिय अन्यस्य दुर्लभो लोक सत्याख्यो विदितस्तव अधगतमिभान्सन्तु मुनय क्षीणकल्मषा तपोनिष्ठाश्च तिष्ठन्ति यावदा भूतसम्प्लवं चतुर्दश लोकेषु विशिष्टानां परिणाम हि तद् चैतन्यादि विचित्राणि सर्वेषामाश्रयो यशो जानन्नपि तत्कार्यं मानयन् नृपसत्तमम्। उवाच परमप्रीत इन्द्रद्युम्नं पितामह किमर्थम् आगतोऽस्यत्र तद्ब्रूहि हृदयस्थितं मयि दृष्टेन दुष्प्रापममृतं किं वाञ्छितं। इन्द्रद्युम्नोवाच अन्तर्यान्मिनि भगवंस्तदज्ञातं कृतो भवेत् तथापि प्रश्नो नाथ मय्यनुक्रोशदैव स मूर्ध्यान्दाय तवानुज्ञं कथं तव सुष्णुना युधिष्ठिरसहस्रं कर्तवस्तन्दन्ते दारुदेहभृत् आविर्भवो भगवान् भूतभव्यभवत् प्रभु तदनुग्रह सम्पत्ति वसा देवावलोकयन् तादृशं पुण्डरीकाक्षं येन तल्लोकमागत यसारब्धो मया देव प्रसादस्तत्र स्वयं गत्वा देवं जगन्नाथं स्थापयिष्यासि चेत् प्रभु तदनुग्रहस्तु सफलो भवेन्मे लोकभावना। एतदर्थं जगत्स्वामिन् नारदेन चाधुना तत्पादपद्मयुगलं द्रष्टुतल्लोकमागत प्रसिद्ध मां पुरुषेदं जगन्नाथस्तमेव हि त्वमेव स जगन्नाथो न भेदो युवयोर्विभो स्थाप्य स्थापयिता चासि वेद्यो वेदयिता भवान्। जमिनिर्वाच एवं विज्ञापनान्ते तु दुर्वासा स महामुनि प्रणम्य साष्टाङ्गपातं कृताञ्जलिरुपस्थितः प्रोवाच विनयं नीचो धातारं जगतां गुरुं विभो द्वार प्रवेशेत्र दौवारिकनिवारिता लोकपाला सपि रस्तस्तथा मन्वन्तराधिपा शिष्यदिन जनवद सुचिराल्लोकभावन तदाज्ञापय पश्यन्तु तव पादसरोरुहं तच्युत देवदेवस्तु तदा दुर्वासोवाच प्रस्य वचनं प्राह नैषं प्रस्तावे वहि इन्द्रद्युम्नेन स्मरन्ते किं नु मोहं वसानुगा। जीवन्मुक्तोऽयं नृपति क्षीणकर्माङ्घर्सम्मति मत्सन्तते पञ्चमोऽयं वैष्णवो विष्णुतत्पर एते हि सुखभोगाय कर्मणा प्राप्तपौरुष अत्र गतिं प्रार्थयत तपस्तप्त हि देवता महामानुग्रहत एते आयात मदुपासने तथापि तदनुजात आयन्तु मो दर्शने। ततः पविष्टार्थे देवा दुर्वासो वचनेन वै दूरात् प्रणेमुर्ब्रह्माणं गायनां समीपत इन्द्रनरपतिं संलपन्तं कृताञ्जलिं तान् लोकपालान् प्रणतान् कटाक्षण जगत्प्रभु अनुजग्राह कथयन् इन्द्रद्युम्नं सदा सादरं राजन् कृतस्त्वया सत्यं प्रसादो भगवत्स्थितौ नयं कालस्तथा राज्यं न वा तत्संदर्ति नृप।
गीता ज्ञानावसरतो भूयं कालगतस्तव मनन्तरै दिव्यनं युगानामेकसन्तति तव समंसो विच्छिन्न कोटिशचिविदा गता देवो देवोतिमस्य प्रासादो द्वयमत्र अवशिष्यते द्वितीयस्य मनोराधे युगं स्वारुचिषजतु ममाङ्कृतिस्तवसतो मृत्यु वा न जराजय तथा विपर्ययमुदिनां वा न कालपरिणामता तद्भक्तभूमराजेन्द्र देवं प्रसादमेव च आत्मसम्बन्धिनं कृत्वा पुनरायाहि वेगवान् अतोपाहं बाहं प्रयास्यामि तदानुपदमेव हि त्वमग्रतो धरं गत्वा यावत् सम्भारमिर्धिमद् करिष्यसि महाभागवत तावदेव व्रजाम्यहम् इत्याज्ञान्द्रद्युम्नं तं भगवान् स पितामह देवान् पुरस्थितानाह विनयात् तन्नतकन्धरान् बद्धाञ्जलि सद्यसंस्था तत्पादं सर्ववीक्षणान् उवाच भगवान् स्निग्ध गम्भीरवचसा द्विज किमर्थमागता सर्वे युगपद्वै भोगस यत्कार्यं वो मया कार्यं विज्ञापतय यतमाचिरं जमिर्वाच इति सुधा वचो धातु स्थितसा विगतज्वरा प्रत्युचुरिदर्शिता सर्वे भगवन्तं पितामहं देवाऊचु उपासितं पुरास्माभिर्यो नीलाद्रुमणिमय अन्तर्हित कथं देव इदानं दारुहे देहद्रेक आविर्भूत प्रचोरन्त इनदिं नश भूपते। एतस्य कारणं ज्ञातुं भवतः पादपङ्कजम् आराधितुमिह याता प्रसिद्ध कथेश देवो भगवान् पङ्कजासन रहस्यमेतद्भो देवा कस्यचिन्नोदितं पुरा सर्वे समुदिता यस्मात् तत्रिक्षतचिरागता ततो वा कथयिष्यामि स्वर्णं गुह्यमुत्तमं पुरा देवो देवा क्षेत्रं श्रीपुरुषोत्तमं विलासमं पुरास्ताय न तत्याजनार्दन सम्प्राप्तं मे द्वितीयं तु परदं समुपस्थितं मनु स्वयम्भुः नाम श्वेतबाहकल्पवे पर्वतदेयं कालो वै प्रातराद्यन् दिनेश च दारमूर्तिरयं देवो भुवनानां हि मध्यमे मम ईश प्रणमतु स्थाय्यस्य ते मानयन् प्रभु ममात्मा एष भगवान् अहमेतन्मयसुरा नाभयोर्विदधे किञ्चित् तस्मिन् स्थावरजङ्गमे शिरोधारणं मध्ये हि सुदीपे तल्पके स य येसेतेन युगेन मानयन् पुरुषोत्तम समूलं जगतामादिस्तस्य रोमाणियानि वै तानि कल्पद्रुमाख्यानि सङ्गचक्रातिकृतानि वै तन्मध्यस्तु द्वयं वृक्षश्चैतन्याधिस्थितपुरा स्वयमुत्पतित सिन्धु सलिले सत्यरुपुरुष भगवान् भोक्तुं त्रिलोकस्थान दारुवर्षमा जनार्दन अनेक जन्म सहस्रे भक्तियोगेन भावित घोर संसारनाशाय मया पूर्वं प्रयाचित पुनः पुनः सृष्टिलीन पालनोद्विग्नचेतसा अशेष कर्मनाशाय जगतं सर्वमुक्तये धारण्या ध्यानयोगानां दुष्कारणं विनापि च मोक्षाय भगवान् विभुर्बभूव पुरुषोत्तम प्रच्छन्नं पूर्वे तस्य क्षेत्रं नास्य विचारयेत् धर्मिग्रह प्रमाणेन याग्दिश स एव स चतुर्वर्गपदो देवो यो यथा तं विभावयेत् ददर्शन परीक्षिण पापसङ्गक्रमाद् भुवि भवन्ति निर्मलात्मानः पुरुषा मुक्तिभाजनं। निर्वाच एतत् तद् देवा पद्मयोनिर्वचो मृतं दृष्ट्वा संजितं मायामासु प्ररिष्टे नादनात्मना अचिरस्थायी देवत्वं विहाय तद्भुतं गता अस्मिन् क्षेत्रवरे देव माराध्यामसु संयता हर्षप्रफुल्लवदन सुरान्दिष्ट पितामह इन्द्रद्युम्नानुग्रहाय स य प्रकाशं गत प्रभु यदत्र प्रतिमा तस्य त्वय स्वयमेव वदिष्यति वरन् वदस्यति बहुभन् भगवान् भक्तवत्सल प्रसादमेन्द्रं दुम्न्यस्य प्रतिष्ठापयितुं भुवन् अहं चापि गमिष्यामि यों तत्र प्रयात वै। इन्द्रद्युम्नो गतो यातु प्रतिष्ठा वस्तु संवृतौ सायास्तत्र भवत युयं चीर्णधिकारिणम् अनन्तरं वै दीतं वै प्रथमं साम्प्रतं सुरा इन्द्रद्युम्नेन सहित तत्र गत्वा सुरोत्तमा प्रसाद प्रतिमानं च विधर्ता शम्यमस्य वै तस्मात् संवेत सम्भार सहसाहायुधुना यसौ अस्य सन्दधि सम्बन्ध स्मरणादपि भूतले मया दाज्ञया पद्मनिभि स यास्यति भूतलं प्रतिष्ठै भगवतः संयतो सर्ववस्तु न इन्द्रद्युम्नोऽपि निष्ठामां दृष्ट्वा ब्राह्मीं श्रीं द्विजा महदाश्चर्यसम्पन्न प्रणिपत्य जगद्गुरुं तदाज्ञां शिरसा धित्वा देवै चीर्णाधिकारिणिभिः आज ग्रामभुवं दिप्रा विधिना चानुमोदिता। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ जगन्नाथाय नमः। इति श्री स्कन्दे महापुराण एकादशी सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये जैमिनि श्री संवादे त्रयोविंशोऽध्याय अथ चतुर्विंशोऽध्याय। जैमिनिरुवाच आगत्य च जगन्नाथं चिराद्युत्कण्ठमानस दण्डवत् प्रणनामासु घनरोमाञ्चमुखञ्चुक। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च प्रणीतार्थि विनाशाय चतुर्वर्गिक हेतवे। हिरण्यगर्भपुरुष प्रधान व्यक्तरूपिणे ओम नमो वासुदेवाय शुद्धज्ञान स्वरूपिणे।
इत्युच्चरन् स्तुतिं भूप आनन्दाश्रुविलोचन प्रदक्षिणं पुनः कुर्वन् नवनाम च पुनः पुनः। ततोऽन्या देवता या वै तत्र गच्छन् मुदान्विता दृष्ट्वा प्रणतं दैवं कृताञ्जलिपुटा मुदा। देवौचु सहस्रशीर्ष पुरुष सहस्राक्ष सहस्रपाद सर्वं सर्वतो व्याप्य अद्य तिष्ठ दशाङ्गुलं। यः भूमां स्वरं ब्रह्म परमात्मे गीयते भूतं भव्यं भविष्यं च सर्वं पुरुष एव तत्। एतवानि समयमा जायने स मुपान् प्रभु पादिश्च विश्वभूतानि त्रिपादस्यामृतं दिवि छन्दांसि जगिरे ततो यज्ञमुपानपि ततो सहस्रजन्मया बजायन्त गावो मिषादयस्तथा ब्राह्मणा मुखतो जाता बाहुजा क्षत्रियस्तव विशस्त बोरुजा पद्भ्यां तथा शूद्र समागता। मनसश्चन्द्रमा जात चक्षुषस्ते दिवाकर कर्णभ्यां शसन पाणिर्जिह्वयाभ्यवाडपि नाभितो गगनं च मूर्धस्ते संवर्तत पादैवं धरा जाता दिशश्च हृदयगता सप्तासन् परिध यस्न एकविंश समित वै चराचर सर्वभावास्तत एव हि जगिरे। त्वमेव जगतां नाथस्त्वमेव परिपालक उग्ररूपस्य संहर्ता त्वमेव परमेश्वर त्वमेव यज्ञ यज्ञसस्तं यज्ञेश परात्पर शब्द ब्रह्म परं त्वहि शब्द ब्रह्मासि विश्वराट् स्वराट सम्राङ्गनाथ विराडसि जगत्पते। अधश्चोर्ध्वं च तिर्यकं त्वया व्याप्तं जगन्मय प्राप्नुवन्ति पदं स्थानं तं यं जं तस्य याजिका याज्ञिका भोज्यं भोक्ता हविर्भूता हवनं तं फलप्रद समस्तकर्म भोक्ता त्वं सर्वकर्मात्मक प्रभो। सर्वकर्मोपकरणं सर्वकर्मफलप्रद कर्म प्रेरयिता त्वं हि धर्मकामरसिद्ध त्वमिर्दे मुक्तिदस्न्यो ऋषिकेश नमस्तुते। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपाद शिश्रोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। वयं च्युताधिकारस्त्वं प्रपन्ना शरणं प्रभु त्रायि न पुण्डरीकाक्ष अगतीनां गतिर्भव संसारपदि तस्यैको जन्तुस्य त्वं शरणं प्रभो। दोषिष्टो त्वादिशो नास्ति युद्धिन परिपालक दीनानाथिक शरणं पिता त्वं जगत प्रभु पाता पोष्टा त्वमेवेश सर्वपद्वी निवारक त्रायि विष्णु जगन्नाथ त्रायि न परमेश्वर त्वमृते कमलाकान्त कसक्त परिरक्षणे अन्तर्यामी नमस्तेस्तु सर्वतेजोनिधे नम इति स्तुवन्तस्ते देवा प्रणिपत्य पुनः पुनः। इन्द्रद्युम्नेन सहिता बहिर्भूय द्विजोत्तमा क्षेत्रं श्रीनरसिंहस्य गतं प्रणिपत्य च नमस्कृत्य परां भक्तिं कृत्वा व्यर्चनिकेसरीं। नीलाचलाद्रिशिखरं यत्र प्रासाद उत्तम ययुस्ते पद्मनिधिना सार्धं सम्भारकारणात् दृसृष्टि महापांशु व्याप्तं गगनमण्डले उदिशितं विघ्नगिरिं रोद्धुं भानुर्गतिं किमु। व्यष्णुबाणं दिश सर्वा विचित्रघटनो जलं बहुकालव्यतेकान्तस्ति भङ्गी विचित्रकं ततश्च चिन्तयामास इन्द्रेण स वैष्णव कटनार्थे मया यात सत्यलोकमित पुरा। सुचिरा दृष्टिपथक पूर्णप्रासाद उत्तम अनुग्रहाद् देवस्य नात्र मानुष पौरुषम्। मन्वन्तर समाप्ति क्व सूर्यचन्द्रे धरोदिका तथापि लितिष्ठते चायं प्रसादो एष दुर्लभ। वल्मीकचरिसा हेते प्रसाद मानुषै कृता सेयन्ति रणे वृक्षे स्वल्पकालगतायुष। मदनुक्रोशबुद्ध्या तु रक्षितं भवनं हरे ततस्तां सायं वै जगद प्रसयं वच जानित जगदीशस्य प्रसादं कारितं मया। आविर्भव भगवान् दारुरूपवपु स्वयं तदन्तरिक्षगा वाणी मामुवाच शरीरिणी सहस्रपाणि संमितं नीलाद्रिशिखरोपरि प्रासादं कारयस्वेति स्थितये जगदीशितो एतत् प्रतिष्ठान विधो स्वयमत्र गमिष्यति। पद्मयदि स्वयं सार्धं सिद्धब्रह्मर्षिवर्तवतै तदत्र कृते को वा संभारो जज्ञायते कथम्। एकबन्धुतं प्रोचुर्देवा भग्नाधिकारिण देवौचु न जानीमो वयमपि तवस्माकं गुरुर्गुरु इदानीं न वसिस्माकं स हि स्वर्गपरोहित। पद्मनिधिरुवाच स्वामिन्विधिरनुज्ञानादानगतोऽस्मि त्वया सह कर्तव्यं किं मया चात्र किं वा वस्तु प्रतिशते। जमिनिर्वाच इति हालभ्यमानानं नारद पुरतस्थित ब्रह्मणा प्रेषित पूर्वं सर्वशास्त्रविशारद सर्वसंसार संभार वस्तूनि यथाशास्त्रं मुने कुरु सम्पादयिष्यति तव शासनात् पद्मको निधि। तं दृष्ट्वा ते मुना युक्ता उतस्तुर्ब्रह्मणसुतं षडर्घ्य पूजया तस्य पूजां चक्रिणिपुतम प्रणेमुस्ते तं देवा मनुष्याकाधारधारिण उचेतमिन्द्रदुन्दोस्मि प्रतिष्ठा विधिवस्तुनि नाहं विद्मि मुनिश्रेष्ठ चिरात्यक्तपुरोदशा आदिशय क्रमाद् ब्रह्मन् सम्पाद्यं यद्देवै। ॐ पुरुषोत्तमाय नमो नमो नमः। इति श्रीस्कन्दे महापुराणे एकादशसहितं संहितां द्वितीय वैष्णवखण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये जैमिनि ऋषि संवादे चतुर्विंशोऽध्याय अथ पञ्चविंशोऽध्याय। जैमिनिरुवाच इति नारदसुत यथाशास्त्रं विचार्य वै आलेख्य क्रमशः पत्रे राज्ञे तस्मै निवेदयेत्। राजपि पत्रं दत्त्वा सोऽवधार्य पुनः पुनः प्रदो पद्मनिधये लिखिता नेत्रयानि वै। सम्पादय पद्मनिधे शालं स्वर्णमयं कुरु ब्रह्मण सदनं दिव्यं ब्रह्मर्षीणां च निर्मलम् इन्द्रादीनां सुराणां च सिद्धानां मर्त्यवासिनं मुनीन्द्राणां निवासाय राज्ञां पातालवासिनं तथा च नागराजानं निधित्रैलोक्यवासिनं यथा योग्यासनैर्युक्तं गृहं गृह मदन्द्रित कारयसु निधीन्द्रव्य सम्भारं यावत् तु विश्वकर्मा बीज तव साहाय्यं रचयिष्यति इत्यादि सन्तं सम्मुनिरिन्द्रद्युम्न उवाच वै सम्भारान् पृथगे तद्धि कर्तव्यं व्यवधानतः। स्वर्णेषु घटितं साधु रथत्रयमलङ्कृतं कुलरत्नमालादैर्बहुमूल्यदृढं महत् श्रीवासुदेवस्य रथो गरुडध्वज चिह्नित पद्मध्वज सुभद्राय सरथमूर्धनि धारयतां रथ षोडशचक्रस्तु विष्णुकार्यप्रयत्नतः चतुर्दश बलस्यैव सुभद्रायस्तु द्वादश अथ षोडश विस्तारो रथचक्रधरस्य तु चतुर्दश बलस्यैव सुभद्रायस्तु द्वादश आसनं जगतं भूय स्वयं शासन विग्रह ध्याने जगतं नाश ततो यानं न विद्यते। पश्येच्चराचरं विश्वं ज्ञानादशमुनिर्मले सुनिर्मले चित्तो हस्ततले नित्यं निर्मलस्तस्य दर्पण तद्वादशो ताल तदा तेनां दिक प्रभु। ततः स एष चेशस्य बलभद्रावतारिणा अथवा श्रीण कार्यं शिरमेव ध्वजोत्तमं ध्वज सुनिर्मल कार्य तस्मात्ताध्वजो मतः। न वासितव्य देवोषा प्रतिष्ठे रथे निपो प्रासादे मण्डपे वापि पुरे तन् निष्फलं भवेत्। तस्मात् मतं हरे कार्यरथस्य वै सम्भारक्रियतां तस्य ह्यनुष्ठेय मया तु सा इत्ययं मद्विदुर्लब्ध्वा शीघ्रमायाम्यहं नृप। तस्य तद्वचनं श्रुत्वा घटितं स्यन्दनत्रयं निधिसम्पाद्येन्द्रैर्हकल अलादेश कर्मणा स्वच्छं सुचक्रं सुस्तम्भं सुविस्तीर्णं सुतोरणं सुध्वजं सुपद्मातं च नानाचित्रमनोहरं विचित्रं बन्धमिथुन पुतली बलयान्वितम् अर्धहाटकनिर्भुड्यं साक्षाद्रविरर्बोधयपं मेघगम्भीरनिर्घोषं दृष्ट्वा कर्षगुणैर्युक्तं वातरं होययुक्तं शतसङ्ख्ये शतप्रभै यथा शतविधानेन नारदेन प्रथितं सुलग्ने सुमुहूर्ते च सुहृतो जोषितो तोषिदिदे। मुनयोचु भगवै जैमिनि ब्रूहि सर्वज्ञोऽसि मतो हि न विधिना किन हि रथ प्रतिष्ठाप्य हरेरयम् यथा वदनो येन जानीमो विधिविस्तरं। जैमिनिरुवाच यथा प्रतिषिद्धं तेन नारदेन महात्मना तद्भो वदिष्यामि विधिं यथा दिष्टं पुरा मया। रथेशे दिग्भावे शालं कृत्वा सुशोभनं तन्मध्ये मण्डपं कृत्वा वेदीं तत्र सुनिर्मलं चतुरस्थ चतुरस्थ हिमिता हस्तोचितं द्विज प्रतिष्ठा पूर्वदिवसे रात्रापूभूत रथशुभे मूर्ति स्वस्तिवाच्याथ कारयेदं पुरार्पणं द्वात्रिशं देवताभ्यश्च बलिं दत्त्वा यथाविधि प्रातः वेदकायं मध्ये मण्डलमाय लिखेत् पद्मं वा स्वस्तिकं वापि कुम्भं तत्र निधापयेत् पद्मद्रुम कषायं च तन्मध्ये पूरयेत् सुधि गङ्गादि पुण्यत्वयानि पल्लवाञ्च समृतिका सर्वगन्धान् पञ्चरत्न सर्वौषधिगणं तथा पूरयित्वा विधानेन आचार्य प्रमुखं भुजि विष्णुमरं पञ्चगव्यं पञ्चादपि प्रपूरयेत्। दुकुलवेशनं कण्ठं माल्यगन्धं सुशोभने फल पल्लवसंयुक्तं कृतकौतुकमङ्गलं पूरयित्वा तद्दिवसं नरसिंहमनामयं मन्दराजन विधिवदुपचारे सदान्तरे प्रार्थयित्वा प्रसादाय तस्मिन्नान्वायन्तं हरिं बाह्योपचारे विविधि पूजयन् द्विविधि बद्धिजा वायुं तस्य कुम्भस्य समिधाज्यचरं तथा अष्टोत्तरसहस्रं च जहुयाद्विविधिवद्गुरु सम्पादात् प्रापये तत्र कुम्भमध्ये तदं तथा शुभोभवनं कृत्वा पताकां गन्धमल्लिकै सर्वागं सेचये तस्य गन्धचन्दनवारिभिः धूपयेत् कालगुरुणा सङ्कालः निस्वनै नृसिंहस्य प्रतिष्ठाप्य समीरणं पूजयित्वा विधानेन रक्तसङ्गन्धमाल्यकै इमं समुच्चार्य सुपर्णं प्रार्थयेत ततः। विश्वप्राणहेतुधनुरपि च हरेर्यानकेतुस्वरूपोऽयं सञ्चितैव सद्य समस्वयमुरवर्गर्भा पतन्ति चञ्चण्डूरुतुण्डतुटित फणिवत्सान्तपकान्ति गीतास्यं वन्दे छन्दोमयं तं खगपतिमखमलं स्वर्णवर्णं सुपर्णं। ब्रह्मघोषै शङ्खनादे नानावाद्यसु विस्तरे रथमूर्ध्नि स्थापयितुं चारुसूक्तं समुच्चरं तस्योपरि शतं कुम्भं समन्ताप्लवयन्नथं त्रिरचरन् मन्त्रराजं सेचयद् ब्रह्मणा सह तत्र पूर्णाहुतिं दत्त्वा ब्रह्मणे दक्षिणां ददेदाचार्यं दक्षिणां दद्याद्देनं तुष्यति तद्गुरु। ब्राह्मणान् भोजयेदन्ते पायसैर्मधुसर्पिषा द्वादशाक्षरमन्त्रेण बलभद्र कारयेत् लङ्गलं च परिवीरवन् मन्त्रं शल्यङ्गलध्वजे अथवा द्विषड्वर्णोऽपि मूलमन्त्रं प्रकीर्तितः। लक्ष्मीसुतेन भद्राया प्रतिष्ठाप्य रथतथा नाभिरिदन्मुद्रारेस्तुं ब्रह्माण्ड बलिरूपदृक्। आसनं चतुरास्यस्य श्रियो वासुदेवो भव। एवं मन्त्रं समुच्चार्यं ध्वजपदं समुच्चयेत्। यानिशेषु हविषा त्रयाणां च पृथक्कृतं पञ्चपञ्चभ्यो दव्यमेकैकं च विभागश। इत्थं रथान् प्रतिष्ठाप्य सुवर्णं वस्त्रकं धान्यं च दक्षिणं दद्यात् सम्यक् देवस्य भक्तितः। एवं प्रतिष्ठिते तत्र स्यन्दने तं सुभूषिते आरोप्य देवं विधिवद् ब्रह्मघोषपुरसमं सरं। जय मंगल शब्दैश्च नानावाद्यसुरसरे चामरान्दोलने स्तूपे पृष्ठवृष्टिभिरेव च। ब्राह्मणे क्षत्रियैर्विश्वैर्नियते रथं प्रति हयेषु लक्ष्य निर्दितैर्बलिवर्धैरथापि वा पुरुषै विष्णुभक्तैर्वा नेतव्यमय प्रमादत प्रीणयित्वा जलं सर्वभक्षभोज्यादिलेपनै। रथस्योपरि देवेभ्यो बलिमन्त्रेण भो द्विजा बलिं गृह्णन्तु भो देवा आदित्या वसवस्तथा। मरुतस्तासिनो रुद्रा सुपर्णा पन्नगा ग्रह असुरा यातु धानास रथसैव देवता दिक्पाला लोकपालास ये च विघ्न विनायका जगल स्वस्ति कुर्वन्तु दिव्य महर्षयस्तथा। अविघ्नमाचरन्त्वेते मा सन्तु परिपन्थिन सौम्य भवतु दीप्ता स दैता भूतगणा सदा। ततस्तु नियते देव समभूमौ समुच्चरन् मन्त्रं वैष्णव गायत्रीं विष्णुसूक्तं परिवित्रकं वामदेवे पवित्रे स मानस्तु रथन्तरे तत पुण्यः घोषेण कृतवादिनत्र नेशनम्। शनैः शनैः रथो नेयो रथ स्नेहादुचक्रेण तत्रोपातान् प्रवक्ष्यामि रत्रिण द्विजसत्तमा। ईशाभङ्गे द्विजभयं भग्ने क्षयं क्षत्रिय क्षय तुलाभङ्गे वैश्यनाश क्षम्यशूद्रभयं भवेत्। धुराभङ्गे त्वनावृष्टि पीठभङ्गे प्रजाभयं पराचक्रगमं विद्याचक्रभङ्गे रथसेतु। ध्वजस्य पतने विप्रा निप्रुन्युजायते ध्रुवं प्रतिमा भङ्गतायां तु राज्ञो मरणमादिशेत्। परस्ते तु रथे विप्रा सर्वज्ञान पदक्षय उत्पन्नेष्वेवमाद्येषु उत्पातेषु शुभेषु च। बलिकर्म पुनः कुर्यात् शान्तिधुवं तथैव च ब्राह्मणान् भोजयन् भूतो दद्यादानानि चैव हि। पूर्वतर दिग्भागे रथस्याग्निं प्रकल्पयेत् समतिर्घृतमद्वाज्य मूलाग्राभिषे होमयेत्। पालासाभिर्द्विजश्रेष्ठ मन्त्रराजेन दीक्षित सोमायाज्ञे प्रजाभ्य प्रजानं पतये तथा क्रैवश ब्रह्मणि च दिक्पालेभ्यस्तदन्तत यत्र तत्र तथेतोष तत्र तत्र च दीक्षित। जुह्यात् प्रतिष्ठा मन्त्रेण विशेष सर्वतो भवान् ब्राह्मणे सहित कुर्यात् धूमान्ते शान्तिवाचनं। स्वस्ति भवतु विप्रेभ्यो स्वस्ति राज्ञस्तु नित्यस गोभ्य स्वस्ति प्रजाभ्यस्तु जगत् शान्तिरस्तु वै। स्वस्त्यस्तु द्विपदे नित्यं शान्तिरस्तु चतुष्पदे सम्प्रजाभ्यस्तथैवास्तु तं संसन्तथात्मनि चास्तु न शान्तिरस्तु तदेवस्य भूर्भुवस्वस्यं तथा शान्तिरस्तु शिवं चास्तु सर्वतः स्वस्तिरस्तु न। त्वं देव जगतः स्रष्टा पोष्टा चैव त्वमेव हि प्रजा पालय देवेश शान्तिं कुरु जगत्पये। यत्र कारणभूतस्य भूरुषस्य च भूपते दुष्टान् ग्रहासु विज्ञाय ग्रहशान्तिं समाचरेत। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते जगन्नाथाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशानमिर्निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। इति श्रीस्कन्दे महापुराण 81 सहस्र्यां संहितायां द्वितीये वैष्णवखण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये पञ्चविंशोऽध्याय। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं। र अब हामी यो स्कन्द महापुराणको द्वितीय वैष्णव खण्डका पुरुषोत्तम महात्म्यको कथाहरूलाई अगाडि बढाउँ र देवता तथा ब्रह्माजीको द्वारा भगवत विग्रहको स्तवन र उनको स्थापना गरिएको कुरा आउँछ। जैमिनीजी हुनुहुन्छ। त्यसपछि राजा इन्द्रद्युम्नले शिल्पशास्त्रमा प्रवीण तथा सबै कारिगरलाई मन्दिरको निर्माण कार्यमा नियुक्त गरे। त्यही समयमा मन्दिर बनाई त्यत्रो उँचो भयो कि त्यो तलबाट देखिनै नसक्ने भयो। त्यो समय भारतवर्षमा जति समकालीन राजा थिए ती सबै राजा इन्द्रद्युम्नको त्यो पुण्य कार्यमा संलग्न थिए।
त्यो मन्दिरले उचाइमा आकाशलाई छुन्थ्यो र चौडाइमा सबै दिशालाई पुरा गर्थ्यो। त्यसको स्थान स्थानमा सुवर्ण जोडिएको थियो र अनेक प्रकारका रत्नले त्यो परम उज्ज्वलित प्रतीत हुन्थ्यो। कहीँ स्फटिक शिलाको योग हुनाकोले त्यसको छवि शरद ऋतुको बादलको जस्तो श्वेत देखिन्थ्यो। कहीँ काला पत्थरले बनेकोले दीवार बादलको कालो घटा जस्तो देखिन्थ्यो। यस प्रकार परम सुन्दर बनेको भगवान विष्णुको मनोहर प्रासादमा विधिपूर्वक गर्भ प्रतिष्ठा गरी बिजुली चम्किएपछि आदि उपद्रवले मन्दिरलाई कोही क्षति नहोस्, यसको लागि शिल्पशास्त्रमा निश्चित विधानका अनुसार आफ्नो पुरुषार्थले उपार्जित गरिएको मणि आदिलाई यथायोग्य स्थानमा लगाइयो। फेरि मन्दिर निर्माणको लागि आवश्यक सामग्रीको अनुरूप बहुमूल्य वस्तुको त्यहाँ यत्नपूर्वक सङ्ग्रह गराइयो। तिनै लोकको राजा मनले पनि जसको सम्भावना गर्न सक्दैन्थे त्यस्तो मनोहर एवं कीर्ति बढाउने मन्दिरको निर्माण हुन लाग्यो। त्यो तयार भइसकेपछि इन्द्रद्युम्नले मुनिवर राज नारदलाई भन्छन्, देवता र असुरको लागि पनि जो असम्भव थियो त्यो सब मेरो कार्य भगवत कृपाले सम्पन्न भयो। यो भनी उनले नारदजीको चरणमा प्रणाम गरे। नारदजीले पनि राजालाई उठाई सत्कारेर भन्छन्, राजन, यो समय तपाईँ जीवनमुक्त हुनुभएको छ। भगवानको चरणारविन्दमा अनन्य भक्तिपूर्वक तपाईँको चित्त यसरी लागेको छ कि त्यसलाई बढेर मनुष्यको लागि अरू कुनै पुरुषार्थ हुन सक्दैन। हे भूपाल, तीर्थ, मन्त्र, जप, दान, धेरै दक्षिणा भएको यज्ञ, व्रत, स्वाध्याय र तपस्याले पनि जुन कुरा प्राप्त गर्न असम्भव छ त्यो केवल भक्तिले तपाईँको हातमा आएको छ। राजेन्द्र, तपाईँ दीर्घकालसम्म पृथ्वीमा रही बडो बडो उत्सव र उपचारले जगन्नाथजीको उत्कृष्ट पूजा गर्नुहोस्। तत्पश्चात इन्द्रद्युम्नले जगन्नाथलाई दण्ड प्रणाम गरेर यस प्रकार स्तुति गरे, ब्रह्मण्यदेव भगवानलाई नमस्कार छ। गाई र ब्राह्मणलाई का हितैषी शरणागतलाई दुःख दूर गर्ने तथा चार पुरुषार्थको एकमात्र हेतु भगवान श्रीहरिलाई नमस्कार छ। हिरण्य गर्भरूप पुरुष र प्राकृत व्यक्त जगत दुवै हजुरलाई स्वरूप हुन्, हजुरलाई नमस्कार छ। शुद्ध ज्ञान स्वरूप सच्चिदानन्द भगवान वासुदेवलाई नमस्कार छ। यस प्रकार स्तुति गरी राजाको नेत्रमा आँसु आए। उनले परिक्रमा गरी बारम्बार भगवानलाई प्रणाम गरे। त्यसपछि अरू जन्य जो देवता जुन आएका थिए ती पनि प्रसन्नतापूर्वक भगवानलाई प्रणाम गरी हात जोडी स्तुति गर्छन्। देवताले भन्छन्, परब्रह्म र परमात्माको नामले जसको महिमाको गान गरिन्छ ती पुरुष, भूत, वर्तमान र भविष्य सबै हुन्। उहाँको महिमा अपार वैभव छ र यो परम पुरुष श्रीहरि सबैमा ज्येष्ठ र सबैका स्वामी हुनुहुन्छ। सम्पूर्ण विश्व यसको एक अंशमा स्थित छ। यसको शेष तीन अंश विशुद्ध अमृत स्वरूप छन् जो परम व्योममा विराजमान छन्। भगवान अमृतमय पुरुष हजुर नै हुनुहुन्छ। हजुरले नै बाट नै वेद प्रकट भए। यज्ञमय पुरुष पनि हजुरबाटै उत्पन्न हुन्छन्। हजुरबाट घोडा, गाई र भेडा आदि पशु उत्पन्न भए। ब्राह्मण हजुरको मुखबाट उत्पन्न भए। क्षत्रिय हजुरको भुजाबाट, वैश्य हजुरको उरुबाट र शूद्र हजुरको चरणबाट उत्पन्न भए। हजुरको मनबाट चन्द्रमा, नेत्रबाट सूर्य, कानबाट प्राणबाट वायु तथा जिह्वाबाट अग्निको उत्पत्ति भयो। हजुरको नाभिबाट आकाश, मस्तकबाट स्वर्ग, खुट्टाबाट पृथ्वी र कानबाट आठौँ दिशा प्रकट भए। हजुरबाट नै यज्ञकुण्डको सात परिधि मेलखाहरू र 21 समिधाहरू प्रकट भए। समस्त चराचर भाव हजुरबाट नै उत्पन्न भए। हजुर नै सम्पूर्ण जगतका स्वामी र रक्षक संरक्षक हुनुहुन्छ। परमेश्वर भयानक रूप धारण गरी सृष्टिको संहार गर्ने पनि हजुर नै हुनुहुन्छ। हजुर नै यज्ञ, यज्ञांश, यज्ञेश र परात्मा र परमात्मा हुनुहुन्छ। हजुर शब्द ब्रह्मभन्दा पर र शब्द ब्रह्म रूप पनि हुनुहुन्छ। हे जगन्नाथ, हजुर नै विश्वराट, स्वराट र विराट हुनुहुन्छ। जगतपति हजुर जगत स्वरूप हुनुहुन्छ। हजुरले माथि तल तथा दायाँ बायाँ सम्पूर्ण विश्वमा व्याप्त हुनुहुन्छ। हजुर नै हजुरको यजन गर्ने याज्ञिक पुरुष परम धाममा प्राप्त हुन्छ। हजुर नै भोज्य, भोक्ता, हविष्य हुनुहुन्छ। हवन त त्यसका फलदाता पनि हुनुहुन्छ। हे प्रभु, हजुर समस्त कर्मका भोक्ता, सर्वकर्म स्वरूप, सबै कर्मको उपकरण तथा सम्पूर्ण कर्मको फल दिने हुनुहुन्छ। हजुर नै सत्कर्मको लागि प्रेरणा गर्नुहुन्छ। धर्म, अर्थ र कामको सिद्धि दिने हुनुहुन्छ। हे ऋषिकेश, मुक्ति देला पनि, मुक्ति दिने पनि हजुरको सिवा अरू कोही छैन। हजुरलाई नमस्कार छ। हजुरको कहीँ अन्त छैन। हजुरका सहस्र रूप, सहस्र खुट्टा, सहस्र मस्तक, नेत्र र भुजाहरू छन्। हजुरलाई नमस्कार छ। सहस्र नाम भएका हजुर सनातन पुरुषलाई नमस्कार छ। हे प्रभु, संसार समुद्रमा गिरिएका प्राणीलाई शरण दिने एकमात्र हजुर हुनुहुन्छ। हजुरको सृष्टिमा हजुरको समान गरिब दुःखीलाई रक्षा गर्ने अरू कोही पनि छैन। दीन र अनाथका एकमात्र आश्रय हजुर हुनुहुन्छ। हे प्रभु, हजुर नै यो जगतका पिता, पालक र पोषक अनि सम्पूर्ण आपत्तिको निवारण गर्ने हुनुहुन्छ। हे जगन्नाथ, हे विष्णु, हाम्रो रक्षा गर्नुहोस्। परमेश्वर, हाम्रो रक्षा गर्नुहोस्। हे कमलाकान्त, हजुरको सिवा अरू कसले हामीलाई रक्षा गर्ला? हे अन्तर्यामीन, हजुरलाई नमस्कार छ। सर्वतेजोनिधि, हजुरलाई नमस्कार छ भनेर यसरी देवताले स्तुति गरेपछि ती सबै भगवान नृसिंहको क्षेत्रमा गए। त्यहाँ साष्टाङ्ग प्रणाम गरी नमस्कार गरी परम भक्तिपूर्वक उहाँले नृसिंहदेवको पूजा गरे। त्यसपछि ती नीलाचलको शिखरमा जहाँ उत्तम प्रसादको निर्माण भएको थियो त्यहाँ गए। देवताले आकाशमण्डलमा व्याप्त त्यो उच्चतम मन्दिरलाई देखे। राजा इन्द्रद्युम्नले विचार गरे कि यो पूर्ण भयो, भगवानको उत्तम मन्दिर दीर्घकालको पछि मेरो दृष्टिपथमा आएको छ। यो सबै भगवानको अनुग्रहले भएको हो, यसमा मनुष्यको कोही पुरुषार्थ छैन। त्यसपछि उनले आफ्ना सहायकलाई भन्छन्, जब काष्ठमय शरीर धारण गरी स्वयं भगवान यहाँ प्रकट हुनुभएको थियो, त्यो समय आकाशवाणीले मलाई भनेको थियो कि तिमी नीलाचलको शिखरमा जगन्नाथजीको प्रतिष्ठाको लागि 1000 हातको मन्दिर बनाऊ। त्यसको स्थापनाको समय स्वयं ब्रह्माजी, सिद्ध, ब्रह्मर्षि र देवताहरू आउँछन्। त्यस पश्चात नारदजीलाई उनले सोध्छन्, मुनिश्रेष्ठ, म प्रतिष्ठा विधिको वस्तुलाई विषयमा केही जान्दैन। जो जो एकत्र गर्ने वस्तु छन् त्यो समय क्रमैसँग बताउनुहोस्। यसरी भनेपछि नारदजीले सबै सामग्रीको सूची एउटा पत्रमा लेखेर दिनुभयो। राजाले त्यो पत्र पद्मनिधिलाई दिएर भन्छन्, यसमा लेखेका वस्तुहरू एकत्र गर, ब्रह्माजीको लागि दिव्य भवनको निर्माण गर, ब्रह्मर्षि, इन्द्रादि देवता, सिद्ध, मुनि र मनुष्यको लागि यथायोग्य स्थान बनाऊ। यस प्रकार आकाश आदेश दिई राजा इन्द्रद्युम्नले नारदजीलाई भन्छन्, राजन, 3 रथ तयार गरौ। भगवान वासुदेवको रथमा गरुड ध्वज फहरा रहेको हुन्छ। सुभद्राको रथको माथि कमलको चिन्हले युक्त ध्वजा लगाउनु पर्यो र श्री बलभद्रजीको रथमा ताल ध्वज या अथवा हलको चिन्हयुक्त ध्वज बनाउनुपर्छ। श्री विष्णुको रथमा 16, बलभद्रको रथमा 14 र सुभद्राको रथमा 12 वटा चक्का हुनुपर्छ। चक्रधारी श्रीकृष्णको रथको विस्तार 16 हात हुनु पर्यो, बलभद्रको रथको विस्तार 14 हातको र सुभद्राजीको रथको विस्तार 12 हातको हुनुपर्छ। नारदजीले यो वचन भनेपछि एक दिनमा 3 रथ बनाए, जसको धुर, चक्का, खम्बा र द्वार सबै सुन्दर थिए। तिनै रथलाई विस्तार उत्तम थियो। सबैमा सुन्दर ध्वजा पताका लगाइयो। नाना प्रकारको चित्रकारीले ती तिनै रथलाई बडो मनोहर प्रतीत गरे। त्यसमा लगाम र बागडोरले उच्च वायुको समान वेग भएका सैकडौँ घोडा जोडिएका थिए र नारदजीले शास्त्रको अनुकूल विधिले रथलाई प्रतिष्ठा गरे। तत्पश्चात ब्रह्माजीको प्रेरणाले त्यो उत्तम प्रसादको समीप शुभ मुहूर्तमा सबै देवता आए। राजा इन्द्रद्युम्नको आज्ञाले विश्वकर्माले एक बडो रत्नमयी शाला तयार गरे। त्यसमा प्रतिष्ठाकालिक पूजन उपयोगी वस्तु, हविष्य, समिधा, कुशा तथा अनेक प्रकारका भोजन र सम्पत्तिको सञ्चय गरिएको थियो। त्यो समय पृथ्वीमा गाल नामक राजा राज्य गर्थे। उनले पनि माधवको एक प्रस्तर मूर्ति बनाएर त्यसको लागि एउटा सानो मन्दिर तयार गरी त्यसमा स्थापित र पूजा गरे। फेरि दूतको मुखले राजा इन्द्रद्युम्नले उद्योगको सुनि राजालाई क्रोध भयो र ती पनि सेना समेत कुपित भई नीलाचलमा आए। त्यहाँ आएपछि उनले प्रतिष्ठाको यस्तो आयोजन देखे जो मनुष्यको लागि स्वप्नमा पनि दुर्लभ थियो। त्यस्तो देखि राजाको मनमा बडो विस्मय भयो र ती गाल राजालाई उहाँका सबै वृत्तान्तलाई जाने राजा गालले आफूलाई कृतार्थ मानेर यो अनुभव गरे कि यसभन्दा बढी कल्याणकारक कर्म अरू कुनै हुनै सक्दैन र फेरि पछि पनि हुन सक्दैन। फेरि उनले हात जोडेर राजा इन्द्रद्युम्नलाई भन्छन्, देव, हजुर राजाका राजा र जीवनमुक्त हुनुहुन्छ, म हजुरको के स्तुति गरौँ, हजुर ममा प्रसन्न हुनुहोस्। यस प्रकार निवेदन गरी श्रेष्ठ राजा गालले इन्द्रद्युम्नलाई भन्छन्, राजन, तपाईँ आफ्नो तुच्छताको अधिक बखान के गर्नुहुन्छ? हजुर पनि सार्वभौम सम्राट र भगवान विष्णुका भक्त हुनुहुन्छ। प्रजाको पालनमा तत्पर रहने राजा प्रजाको रक्षारूप उत्तम मार्गमा चली यो लोकमा कीर्ति र धर्मको उपार्जन गर्दछ। तपाईँ त भगवानका भक्त हुनुहुन्छ, अतः तपाईँले विशेष रूपले सफलता तपाईँलाई मिल्नेछ। राजन, काष्ठ रूपमा अवतीर्ण हुनुभएका साक्षात् भगवान विष्णुको यो प्रसाद हो। चार स्वरूपमा व्यक्त भएका भगवान जनार्दनको यस मन्दिरमा स्थापन गरी यो मन्दिर तपाईँलाई सौंपेर जान्छु। तपाईँ नै यसको पूजा आदिको व्यवस्था गर्नुहोस्। यो सुनेपछि राजा गाल धेरै प्रसन्न भए। इन्द्रद्युम्नले जुन जुन आदेश दिए त्यसको ती बडो शीघ्रताका साथ पालन गर्न लागे। यस प्रकार सबै सामग्री जुटेपछि देवताद्वारा घिरिएका सिंहासनमा विराजमान राजा इन्द्रद्युम्न इन्द्रको भाँति शोभा पाउन लागे। यतिमै देवताको जय जयकारको स्तुतिले गरेपछि साक्षात् ब्रह्माजी देखाइदिनु हुनुभयो, त्यहाँ आउनुभयो। राजा इन्द्रद्युम्नले दुवै हात जोडी भक्तिभावले उहाँलाई मस्तक झुकाई तथा गालराज र नारदजीका साथ भूमिमा शिर राखी साष्टाङ्ग प्रणाम गरे। फेरि उठी प्रसन्नताका साथ अनुभव गर्दै आफूलाई कृतार्थ माने। त्यो समय उनको सबै अङ्गमा रोमाञ्च भयो। जैमिनीजी भन्नुहुन्छ, राजा इन्द्रद्युम्नलाई आफ्नो चरणमा प्रणाम गरेको देखि प्रजापति ब्रह्माजीले मुस्कुराउँदै भन्नुहुन्छ, राजन, आफ्नो सौभाग्य त देख्नुहोस्, यी सबै देवता, ऋषि, पितृ र सिद्ध विद्याधर आदि मलाई आगे गरी तपाईँको लागि एकत्र भएका छन्। यस्तो भनी ब्रह्माजी शीघ्र भगवान नारायणको रथको समीप जानुभयो र त्यो जगदीशलाई प्रणाम गरी तीनपल्ट परिक्रमा गरे पश्चात आनन्दको समुद्रमा निमग्न हुनुभयो र उहाँको शरीरमा रोमाञ्च आयो। उहाँले गदगद स्वरमा आफ्नो नै स्वरूपभूत भगवान जगन्नाथलाई स्तुति गर्नुहुन्छ। प्रभु, हजुरलाई नमस्कार छ। म हजुर हुँ र हजुर म हुँ। यो सम्पूर्ण चरा जगत हजुरकै स्वरूप हो। महतत्त्वदेखि लिएर सम्पूर्ण प्राकृतिक जगत हजुरको मायाको विलास हो। विश्वात्मन, यो संसार हजुरमा नै आरोपित छ र अध्यस्त छ र हजुरको द्वारा नै यसमा परिवर्तन अथवा विकार हुन्छ। यो सम्पूर्ण प्रपञ्च जुन भासित भइरहेको छ हजुरको तत्त्वलाई नजान्नाको कारण हो। हजुरको स्वरूपको यथार्थ बोध भएपछि यो हजुरमै विलीन हुन्छ। ठिक त्यसै तरह जस्तो रज्जुको स्वरूपको निश्चय भएपछि त्यसमा भ्रमवश प्रतीत हुने सर्प त्यहीँ विलीन हुन्छ। सत्ताको विचारले यो सबैको सत्व स्वरूप हुनेको कारण अनिर्वचनीय पनि छ। प्रभु, तपाईँ अद्वितीय हुनुहुन्छ। जगतको हजुरसँग जगतलाई हजुरबाट प्रकाश मिल्छ। हजुर स्वयं प्रकाश हुनुहुन्छ। हजुर नमस्कार छ। संसारको समस्त आनन्द सहजानन्द स्वरूप हजुर परमात्माको एक तुच्छतम अंश हुनुहुन्छ, जसको सहारै सबै प्राणी जीवन धारण गर्छन्। हजुर प्रपञ्च शून्य, निराकार, निर्विकार र निराशय हुनुहुन्छ। तपाईँ स्थूल हुनुहुन्छ, सूक्ष्म हुनुहुन्छ, अणु हुनुहुन्छ र महान हुनुहुन्छ। साथै साथ स्थूल सूक्ष्म आदि सबै भेदले रहित हुनुहुन्छ। गुणले अतीत भई पनि समस्त गुणको आधार हुनुहुन्छ। हे त्रिगुणात्मन, हजुरलाई नमस्कार छ। म हजुरको नाभिकमलबाट उत्पन्न भएँ। जस्तो यो ब्रह्माण्डको मध्यमा सृष्टिकर्म लागेको छु, त्यस्तै हजुरको एक रोममा ब्रह्माण्ड र त्यो ब्रह्माण्डमा म जस्ता करोडौँ ब्रह्मा छन्। हजुरको महिमा अचिन्त्य छ। हजुरलाई नमस्कार छ। हजुरको स्वरूप चिन्मय छ। हजुरलाई बारम्बार नमस्कार छ। हजुर देवताका अधिदेवता, हजुरलाई नमस्कार छ। हे देवदेव, हजुरलाई कोटि कोटि वन्दना। दिव्य र अदिव्य स्वरूप भएका हजुरलाई नमस्कार। दिव्य रूपमा प्रकट हुने हजुरलाई नमस्कार। हजुर जरा र मृत्युबाट रहित हुनुहुन्छ, मृत्युरूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर मृत्युको पनि मृत्यु हुन्छ, शरणागतको मृत्युको नाश गर्नुहुन्छ। सहज आनन्द हजुरको स्वरूप हो। भक्ति हजुरको प्रिय हो। हजुर जगतका माता र पिता हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। शरणागतको पीडाको नाश गर्नको लागि सदा उद्योग गर्ने प्रभु, हजुरलाई नमस्कार छ। हजुर दीनका प्रति करुणाको स्वाभाविक समुद्र हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। हजुर पर हुनुहुन्छ, पररूप हुनुहुन्छ तथा परापार भगवत सागरबाट पनि पार हुनुहुन्छ। हजुरलाई नमस्कार छ। जसलाई कहीँ पार छ मिल्दैन, त्यसको पार स्वरूप हजुर हुनुहुन्छ। हजुर नै ब्रह्म स्वरूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर परमार्थ स्वरूप तथा परहेतु उत्कृष्ट कारण हुनुहुन्छ। हजुरलाई नमस्कार छ। परम्पराले व्यक्त महतत्वमा तत्व रहने हजुरलाई नमस्कार छ। प्रणतजनको दुःखको संहार गर्ने हजुरलाई नमस्कार। हे नाथ, यदि हजुर प्रसन्न हुन्छ भने मेरो लागि कुनै पनि वस्तु दुर्लभ छैन। अज्ञान रूपी अन्धकारले आच्छन्न भएका यो विश्वरूपी कारागारको भित्री मुक्तिको इच्छाले भट्किने मनुष्य हजुरको सिवा कोही द्वार पाउँदैन। हजुर सम्पूर्ण विश्वको लागि एकमात्र वन्दनीय हुनुहुन्छ। हजुरलाई नमस्कार छ। देवता र दानव सबै हजुरको चरणारविन्दको अर्चना गर्छन्। हजुरलाई नमस्कार छ। हजुर सन्ताप हर्नको लागि एकमात्र चन्द्रमा हुनुहुन्छ। हजुरलाई नमस्कार छ, नमस्कार छ। हजुर कल्याणमय ज्ञान घन स्वरूप हुनुहुन्छ। हजुरलाई बार बार नमस्कार। हजुर कल्पना गर्नको लागि सदा टाढा हुनुहुन्न। हजुरलाई नमस्कार छ। हजुर दुर्लभ कामना दिने कल्पवृक्ष रूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। दीन असहाय र शरणागतको दुःख राशिको संहार गर्ने एकमात्र हजुरलाई सदा नमस्कार छ। हे जगन्नाथ, दुःखको समुद्रमा डुबेको प्राणीमा हजुर प्रसन्न हुनुहोस्। करुणाकर हजुर लीलापूर्वक कृपा कटाक्ष गरी ती सबैको उद्धार गर्नुहोस्। यस प्रकार वेदको अर्थद्वारा श्री जगन्नाथको स्तुति गरी ब्रह्माजी धरणीमा शेषको अवतारभूत बलभद्रजीको दर्शन गर्नको लागि जानुभयो र अतिशय भक्तिपूर्वक प्रणाम गरी उहाँले उनको पनि स्तवन गर्नुभयो। देवेश, आकाश हजुरको मस्तक हो र जल हजुरको शरीर, पृथ्वी चरण, अग्नि मुख र वायुदेवता श्वास हुन्। मन चन्द्रमा, नेत्र सूर्य र भुजा सम्पूर्ण दिशा हुन्। हे नाथ, ज्ञान दर्पण हजुर नमस्कार। 14 भुवनको मूल स्तम्भ रूप हजुर हलधरलाई नमस्कार। जो हजुरको चरणारविन्दको शरण लिन्छन् उहाँको पाप राशिलाई हजुर विदीर्ण गर्नुहुन्छ। हजुरलाई नमस्कार छ। हजुरको मुख, नेत्र, कान, चरण र भुजाहरू अनन्त छन्। अनादि महामूल अज्ञानान्धकार राशिको विनाश गर्नको लागि सूर्य स्वरूप हजुर बलभद्रजीलाई नमस्कार छ। वेदत्रयी हजुरको स्वरूप छन्। तीन प्रकारका दोषलाई नाश गर्नको लागि त्रिविध अवतार धारण गर्ने हजुरलाई नमस्कार। भगवान, ये नारायण देव, यी नारायण जो वेदान्तमा गाइन्छन् हजुरभन्दा भिन्न छैनन्। हजुर शय्या हुनुहुन्छ र उहाँ शयन गर्ने हुनुहुन्छ। उहाँ आच्छादनीय हुनुहुन्छ र हजुर उहाँलाई आच्छादन गर्नुहुन्छ। जो कृष्ण हुनुहुन्छ उहाँ नै बलराम हुन् र जो बलराम हुन् उहाँ नै कृष्ण हुन्। हजुर दुवैमा कुनै अन्तर छैन। हे जगन्मय, हजुर प्रसन्न हुनुहोस् भन्नुभयो। अनि यस प्रकार परमेश्वर बलभद्रजीको प्रणाम गरी ब्रह्माजी जगदीश्वरी सुभद्राको दर्शन गर्नको लागि उहाँको रथको समीप जानुभयो। भन्नुहुन्छ, हे जगदम्ब देवी, तपाईँको जय होस्। परमेश्वरी, तपाईँ सर्वशक्ति हुनुहुन्छ, तपाईँ नमस्कार छ। कैवल्य मोक्ष प्रदान गर्ने सुभद्रा देवी, म तपाईँलाई प्रणाम गर्छु। कल्याणमय सुभद्रे, तपाईँको जय होस्। यस प्रकार ब्रह्माजीले कल्याणमय सुभद्राजीको स्तुति गरी उहाँको समीप रथमा विराजमान भगवान विष्णुका चौथो स्वरूप चक्र सुदर्शनलाई प्रणाम गर्नुभयो। तत्पश्चात बडो भक्तिले उहाँको स्तुति गर्नुभयो। हे सुदर्शन, तपाईँ महाज्वालामय हुनुहुन्छ। तपाईँको प्रभा करोडौँ सूर्यको समान छ। जो अज्ञान रूपी अन्धकारले अन्धा भएका छन् तिनले वैकुण्ठको मार्ग देखाउन तपाईँले गर्नु साथ दिनुहुन्छ। तपाईँ नित्य शोभाशाली तथा वैष्णवका आफ्नो धाम हुनुहुन्छ। तपाईँ भगवान विष्णुका एक स्वरूप हुन्। म तपाईँलाई प्रणाम गर्छु। यस प्रकार प्रणाम र स्तुति गरी ब्रह्माजी देवताका साथ मन्दिरको समीप जानुभयो र त्यहाँ उहाँले आफ्नो मनको अनुकूल प्रतीत हुने परम सुन्दर शाला देख्नुभयो। त्यसपछि उहाँ राजाले दिएको दिव्य सिंहासनमा आसीन हुनुभयो। ब्रह्माजीको आज्ञाले राजा इन्द्रद्युम्नले शान्ति कर्म गर्नको लागि महामुनि भरद्वाजलाई वर्ण गरे। प्रतिष्ठा कर्ममा भेट पूजा चढाउनको लागि जो जो देवता अविष्ट मानिएका थिए तथा होम कर्ममा जुन जुन देवतालाई लागि आहुति दिनको विधान थियो ती सबै ध्यान गरेपछि ब्रह्माजीको आज्ञाले चारै दिशामा आई स्वयं उपस्थित भए। फेरि गन्ध, पुष्प, माला, अलङ्कार र आभूषण आदिद्वारा उनको भलीभाँति पूजा गरे। तत्पश्चात बुद्धिमान भरद्वाजजीले देवादिदेव ब्रह्मा तथा सबै देवतालाई समक्ष कर्म आरम्भ गरे। राजा इन्द्रद्युम्नले बडो प्रसन्नताको साथ सबैको पूजा गरे। भगवानको विग्रह स्वरूप त्यो मनोहर मन्दिरको, जसमा अत्यन्त महान ध्वजा फहराएको थियो, प्रतिष्ठा गरी भरद्वाजजीले भगवत विग्रहमा प्राण प्रतिष्ठाको लागि ब्रह्माजीलाई अनुरोध गरे। तब ब्रह्माजीले उठ्नुभयो। उहाँले नारद आदि ऋषि तथा विद्वान ब्राह्मणको साथ स्वयं स्वस्ति वाचन गर्नुभयो। ब्राह्मणहरू वैदिक सूक्तको पाठ गर्न लागे। भाँति भाँतिका मङ्गल वाद्य बज्न लागे। त्यो समय सबैले रथको समीप गई सिँढीको मार्गले सावधानीका साथ भगवत विग्रहलाई उतारे।
दुवै बगलमा, भुजामा, मस्तकमा तथा दुवै चरणमा हात लगाई मानिसहरू बिस्तारै बिस्तारै भगवान नारायणको हृद्वार गद्दामा विश्राम गराउँदै मन्दिरको समीप लगे। त्यसको माथि पारिजात पुष्पको वर्षा हुन लाग्यो। अनि ब्रह्माजी स्तुति गर्नुहुन्छ, जगन्नाथ श्रीकृष्ण हजुरको जय होस्, सबै पापको नाश गर्ने प्रभु हजुरको जय होस्, लीलाले काष्ठ विग्रह धारण गर्ने नारायण हजुरको जय होस्, सबैलाई मनोवाञ्छित फल दिने माधव हजुरको जय होस्, संसार सागरमा डुबेका जीवको लीलापूर्वक उद्धार गर्ने अविनाशी परमेश्वर हजुरको जय होस्, जय होस्, करुणा सागर हजुरको जय होस्, दीनको उद्धारण गर्ने परायण हजुरको जय होस्, हे अच्युत अनन्त ईशान हजुरको जय होस्, जय होस्, जय होस् प्रभु हजुरलाई नमस्कार छ। यो स्थिति भएको समय नारदजी बडो प्रसन्नताको साथ वीणा बजाइरहनु भएको थियो। भगवानको मस्तकमा पछिल्लो भागबाट दुई रत्नमय छत्र लगाइए। दुवै पार्श्व भागमा चामरग्राही देवता पंक्तिबद्ध खडा थिए र जो बिस्तारै बिस्तारै चमर डोलाइरहेका थिए। यस प्रकार सबै व्यक्ति बडो कौतूहलका साथ बलभद्र, सुभद्र तथा सुदर्शन चक्रको विग्रहमा लाई लिएर गए। मन्दिरको मुख्यद्वारमा रत्नमय स्तम्भले सुशोभित मण्डप तयार गरेको थियो। त्यसमा अभिषेकको लागि भगवानलाई राखे। ती सब विग्रहको सामने दर्पण ऐना राखे। फेरि रत्नको कलशमा राखिएको तीर्थको जलले क्रमशः पुरुष सूक्त र श्री सूक्त पाठ गर्दै स्वयं ब्रह्माजीले लोक शिक्षाको लागि अभिषेक गर्नुभयो। तत्पश्चात अलङ्कार धारण गराई भगवत विग्रहलाई गन्ध र माला आदिले सुशोभित गरी ब्रह्माजीले स्वयं आरती उतार्नुभयो र मन्त्र पढ्दै ती सब विग्रहलाई रत्नमय सिंहासनमा स्थापित गर्नुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ, सम्पूर्ण जगतका आधार तथा समस्त लोकमा प्रतिष्ठित सर्वव्यापी जनार्दन हजुर यो मन्दिरमा सुस्थिर भावले विराजमान हुनुहोस्। यो प्रतिष्ठा सुप्रतिष्ठा हो। हे नाथ, हजुरको प्रतिष्ठित भएपछि हामी सबै यहाँ प्रतिष्ठित हुन्छौँ। हजुरको आज्ञा र हजुरको प्रसादले यो प्रतिष्ठा परिपूर्ण भयो। यस प्रकार जगन्नाथको स्थापना गरी ब्रह्माजीले उनीहरूको हृदय कमलको स्पर्श गर्दै अनुष्टुभ मन्त्रराजको सहस्र जप गर्नुभयो। के छ भन्दा, उग्रम वीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं मृत्युं नमाम्यहम्। यो चाहिँ उग्रम वीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्यु मृत्युं नमाम्यहम्। यसरी गरेपछि वैशाख महिनाको शुक्ल पक्षमा अष्टमी तिथिको पुष्य नक्षत्रको योगमा उत्तम बृहस्पतिबारको दिन भगवान जगन्नाथको प्रतिष्ठा गरियो। त्यसैले त्यो दिन परम पवित्र एवं सबै पापको नाश गर्नेछ। त्यसमा गरिएको दान, स्नान, तप, होम आदि सबै पुण्यकर्म अक्षय हुन्छ। जो मनुष्य त्यो दिन भक्तिभावले भगवान श्रीकृष्ण, बलराम र सुभद्राजीको दर्शन गर्छ त्यो निसन्देह मोक्षको भागी हुन्छ। वैशाख महिनामा जो शुक्ल पक्षको अष्टमी आउँछ त्यसमा यदि बृहस्पतिबार र पुष्य नक्षत्रको योग भयो भने त त्यो दिन गरिएको जगन्नाथको पूजन कोटि जन्मको पापलाई पनि नाश गर्नेवाला छ भनेर यहाँ कुरा आएको छ। र अब त्यस पछाडि ब्रह्माजीद्वारा भगवत स्वरूपको एकताको प्रतिपादन तथा भगवान राजा इन्द्रद्युम्नलाई आफ्नो सेवाको आदेश दिनुहुन्छ। जैमिनीजी भन्नुहुन्छ, त्यसपछि राजा इन्द्रद्युम्नले मनै मन आश्चर्यले चकित भई ब्रह्माजीलाई भन्छन्, भगवान, यज्ञको अन्तमा भगवान विष्णुले त्यस्तै काष्ठ निर्मित स्वरूप धारण गर्नुभयो जुन रथमा विराजमान थिए। हजुरले मन्दिरको भित्र पनि उहाँको विग्रहको रूपमा भगवानको प्रतिष्ठा गर्नुभयो। पहिले आकाशवाणीले पनि मलाई यो भन्यो कि यो अपौरुषेय वृक्षबाट भगवान चार स्वरूपमा अभिव्यक्त हुनुहुन्छ, परन्तु यो समय त एक सच्चिदानन्द घन ब्रह्मरूपमा प्रतिष्ठित देखिनुहुन्छ। प्रभु, यदि तपाईँ मलाई यो रहस्य सुन्नेको अधिकारी सम्झिन्छ भने त ठिक ठिक कुरा बताउनुहोस्। ब्रह्माजीले भन्नुहुन्छ, राजन, यो काष्ठको मूर्ति हो। यस्तो सोचेर तिम्रो मनमा यसको प्रति साधारण प्रतिमा बुद्धि हुनु हुँदैन। वास्तवमा यो परब्रह्मको स्वरूप हो, जो विदारण गर्नु या दानले दिनु त्यसको दारू भनिन्छ। परब्रह्म परमात्मा स्वभावले नै सबै दुःखको विदारण र अखण्ड आनन्दको दान गर्नुहुन्छ। यसैले उहाँको नाम दारू हो। यस प्रकार चार वेदका अनुसार भगवान श्रीहरि दारुमय हुनुहुन्छ। उहाँ जगतका स्रष्टा हुनुहुन्छ। त्यसैले उहाँले आफूलाई दारुमय स्वरूपमा प्रकट गर्नुभयो। शब्द ब्रह्म र परब्रह्ममा कोही भेद छैन। प्रलयको समय दुवै एक हुन्। केवल सृष्टिकालमा व्यवहारिक अपेक्षा रहन्छन्। शब्द र अर्थ दुवै एक अर्काको अपेक्षा राख्नेछन्। अर्थको अभावमा शब्द हुँदैन र शब्दको अभावमा अर्थबोध हुँदैन। यसैले चारै वेद जस्तो शब्द छन् त्यस्तै अर्थ पनि छन्। भगवान हलधर ऋग्वेद स्वरूप हुन्, नृसिंहजी सामवेद, सुभद्राजी यजुर्वेदको मूर्ति हुन् र सुदर्शन चक्र अथर्ववेदको स्वरूप मानिन्छ। ती चार हुन्। यो भेद दृष्टि हो। अभेद दृष्टिले सम्पूर्ण वेद एकै राशि हुन्। अतः तिम्रो मनमा सन्देह हुनु हुँदैन। एक नै सर्वव्यापी भगवान अनेक रूपमा व्यक्त हुनुहुन्छ। अन्य अवतारमा पनि यसै न्यायले बर्ताव हुन्छ। राजन, यस प्रकार मैले तिमीलाई भगवान जगन्नाथको भेद र अभेद दुवै बताएँ, जसले तिम्रो मनलाई सन्तोष भयो। त्यसै दृष्टिले भक्तिपूर्वक भगवानको आराधना गर। भगवान सर्वरूपमय हुनुहुन्छ र तथा सर्वमन्त्रमय हुनुहुन्छ। जो जुन प्रकार उहाँको आराधना गर्छन् त्यस्तै फल पाउँछन्। यही महिमाले भगवान विष्णु यहाँ प्रकट हुनुभएको हो। जसको जति विश्वास छ त्यसले त्यति नै सिद्धि प्राप्त हुन्छ। तपाईँ शुद्ध चित्तले मन, वाणी र क्रियाद्वारा यहाँ दारू विग्रह काष्ठमय स्वरूप धारण गर्ने भगवान गोविन्दको आराधना गर र यो मन्त्रराजको द्वारा श्रीहरिको पूजा गर। यो मन्त्रले बढी अरूको यो मन्त्रभन्दा ठुलो कुनै मन्त्र छैन न हुन्छ पनि। यसले पूजित भएपछि भगवान विष्णु तत्काल प्रसन्न हुनुहुन्छ तथा भक्त वत्सल भगवान आफ्नो परम धाम दिनुहुन्छ। राजन, म तपाईँलाई एक तत्त्वको कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। समुद्रको तटमा वट वृक्षको मूलको समीप नीलाचल पर्वतको शिखरमा निवास गर्ने जो काष्ठमय मूर्तिको ब्याजले साक्षात् अमृतमय परब्रह्म हुनुहुन्छ, उहाँको दर्शन गरी मनुष्य निश्चय नै मोक्ष प्राप्त गर्छ। ब्रह्माजीले लोक शिक्षाको लागि राजाले यो सब भई भनी पहिले प्रकाशमा आएका भगवान विष्णुको चतुर्विध स्वरूपलाई प्रकट गरे। रथबाट उतार्दै सबै उतार्नेको समय जो चार मूर्तिहरू देखे ती सब अब सिंहासनको माथि विराजमान भए। यो सबै व्यक्तिहरूले प्रत्यक्ष देखे। तत्पश्चात ब्रह्माजीले द्वादशाक्षर मन्त्रले बलभद्रजीको, पुरुष सूक्तले भगवान नारायणको, देवी सूक्तले सुभद्राजीको तथा द्वादशाक्षर ओम नमो भगवते वासुदेवाय मन्त्रले सुदर्शन चक्रको पूजा गरे। त्यसपछि राजामा अनुग्रह गर्नको लागि उनले भगवानलाई निवेदन गरे। ब्रह्माजी भन्छन्, भगवान, भक्तमा अनुग्रह गर्ने देवदेवेश्वर इन्द्रद्युम्न धेरै समयदेखि हजुरको भक्ति गर्दै आएका छन्। अब यिनलाई हजुरको दर्शन भयो। भगवान, यद्यपि हजुरको दर्शन सायुज्य मुक्तिको कारण त हो नै, यो यी भक्ति योगको द्वारा हजुरको पूजा गर्नको अभिलाषा राख्छन्। त्यसैले यिनलाई आज्ञा दिनुहोस्, जसले यिनी भक्ति योगले द्वारा देश कालोचित व्रत आदि तथा भाँति भाँतिको उपचारले हजुरको पूजा गरून्। ब्रह्माजीले यस प्रकार निवेदन गरेपछि काष्ठमय शरीर धारण गरेका भगवानले मुस्कुराउँदै गम्भीर वाणी हुनुहुन्छ, इन्द्रद्युम्न, म तिम्रो भक्ति तथा निष्काम कर्मले प्रसन्न भएँ। ममा तिम्रो स्थिर भक्ति होस्। करोडौँको धन लगाएर जुन तिमीले मेरो मन्दिर बनायो, यसको भङ्ग भएपछि पनि यो स्थानको परित्याग म कहिल्यै गर्दिनँ। कालान्तरमा पनि कुनै दोस्रा पुरुष यहाँ मन्दिर बनाउँछ, तिम्रो प्रेमले उसमा पनि मेरो स्थिति रहन्छ। मन्दिर भङ्ग भएपछि पनि यस स्थानमा कहिले त्याग्दिनँ। जबसम्म ब्रह्माजीको अर्को परार्ध पुरा हुँदैन तबसम्म यो काष्ठमय विग्रहभन्दा म यहीँ निवास गर्छु। सत्ययुगको प्रथम ज्येष्ठमा यज्ञको प्रारम्भ भयो र ज्येष्ठको अमावस्या, यहाँ चाहिँ यो मिति गुजरातको हिसाबले हुन्छ, अन्य कई प्रान्तमा गणनाको यो आषाढ कृष्ण अमावस्या भनिन्छ। शुक्ल पक्षमा सबै प्रान्तको गणना समान छ भन्ने कुरा आयो। मैले अवतार लिएँ, त्यो मेरो पवित्र जन्मदिन हो। त्यो दिन महास्नानको विधिले प्रत्यञ्चामा अधिवासपूर्वक मलाई स्नान गराउनु। त्यस्तो गर्नाले म कोटी जन्ममा उपार्जित पाप राशिलाई विनाश गर्छु। त्यो दिन मेरो दर्शन गर्नेलाई सम्पूर्ण तीर्थ, यज्ञ र दानको फल प्राप्त हुन्छ। वट वृक्षको उत्तर एक सर्वतीर्थमय कुवा छ, त्यसलाई खोदी प्रकाशमा ल्याऊ। ज्येष्ठको अमावस्याको प्रातःकाल मलाई, बलभद्रजीलाई र सुभद्रालाई त्यो कुण्डमा को जलले स्नान गराई मनुष्य मेरो लोकमा प्राप्त गर्छन्। आषाढ महिनाको शुक्ल द्वितीया यदि पुष्य नक्षत्रले युक्त छ भने त यो तीर्थमा मोक्षदायिनी मानिएको छ। नक्षत्रको अभावमा पनि मेरो प्रसन्नताको लागि त्यो तिथिमा यात्रा गर। आषाढ शुक्ल पक्षको पुष्य नक्षत्रयुक्त द्वितीय तिथिलाई मलाई, बलभद्रजीलाई, सुभद्राजीलाई रथमा बिसाई महान उत्सवको लागि धेरै ब्राह्मणलाई तृप्त गरी गुण्डीचा मण्डप नामक स्थानमा लानु, जहाँ पहिले म प्रकट भएको थिएँ। सहस्त्र अश्वमेघ यज्ञको महावेदी त्यो समय त्यहीँ थियो। त्यसले बढी बढी पवित्र स्थान पृथ्वीमा छैन। यस्तो ब्रह्माको अनुरोधले र तिम्रो बनाएको यो महामन्दिरले यो समय यो नीलाचलको शिखर मेरो अत्यन्त प्रसन्नताको कारण भयो। त्यसै प्रकार नृसिंह क्षेत्रमा तिम्रो यज्ञको त्यो महावेदी तथा मेरो उत्पत्तिको त्यो मण्डप मलाई अत्यन्त प्रसन्नता दिन्छ। म धेरै समयसम्म त्यहाँ स्थित रहेको छु, यसैले त्यसमा मेरो धेरै प्रेम छ। म यहाँ तिम्रो भक्तिले सदैव स्थित हुन्छु। मेरो उत्थान हरिबोधिनी एकादशी, मेरो शयन हरि शयन एकादशी, मेरो कटबट बदल्ने भाद्रपद शुक्ला एकादशी, मेरो मार्ग पार्वण तथा पुष्य स्नानको महोत्सव गर्नु, फाल्गुनको पूर्णिमामा मेरो लागि दोलोत्सव गर्नु, जो दोलामा दक्षिणा भूमुख पूजित भई मेरो दर्शन गर्छन् ती ब्रह्म हत्या आदि सबै पापबाट मुक्त हुन्छन् भनेर यो कथा आज हामीले गऱ्यौँ। ओम जगन्नाथाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जगन्नाथाय नमो नमः। ओम नीलमाधवाय नमो नमः। ओम जय जगदीश हरे। जय जगदीश हरे। भक्तजन के संकट दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे सपन से तन का प्रभु दुख विनसे मन का। सुख संपत्ति घर आवे कष्ट मिटे तन का। जय जगदीश हरे। दीनबंधु दुख हरता, तुम रक्षक मेरे प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, सब कष्ट हरो देवा। श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा। ओम जय जगदीश हरे। विश्व पालन करतो अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रूप लिया है करुणामूर्ति हरि। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। हरि का शरण उपासक, हरि का शरण उपासक। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो नारायणाय। ओम नमो नारायणाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्न्यस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयेतद्। विष्णवे नमो नमः। ॐ यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ।
शान्तिः शान्तिः शान्तिः।